हाम्रो नेपाली च्यानल टेक्निकल नेपाललाई सब्सक्राइब गरिदिनुहोस् र छेउमा देखिने बेल आइकनलाई दबाइदिनुहोस् ताकि हाम्रो नयाँ नयाँ भिडियोको बारेमा जानकारी मिल्न सकोस् सबैभन्दा पहिले। आज यो भिडियोमा म तपाईलाई बताउने छु कि तपाईलाई कसैले फेसबुकमा अथवा मेसेन्जरमा कसैले भिडियोहरू पठाइदिएको हुन्छ, फन्नी क्लिपहरू अथवा फेसबुकमा पोस्ट गरिएका भिडियोहरू कसरी डाउनलोड गर्न सकिन्छ भन्ने कुरा म तपाईलाई बताउने छु यो भिडियोमा। त्यसको लागि तपाईले ओपेरा मिनी भन्ने एप्लिकेसन ओपन गर्नुपर्ने हुन्छ, इन्स्टल गर्नुपर्ने हुन्छ। त्यसको लिङ्क मैले डिस्क्रिप्सनमा दिएको छु। यहाँनिर मलाई मेसेन्जर खोलेँ मैले। मेसेन्जरमा मलाई केही समय अगाडि मेरो दिदीले एउटा फन्नी क्लिप पठाइदिनु भएको थियो। यहाँ म तपाईँलाई देखाउने छु फन्नी क्लिप, अलिकति माथि छ यो फन्नी क्लिप। मैले यसलाई प्ले गरेँ। यसरी तपाईँकोमा पनि फन्नी क्लिपहरू साथीभाइ वा आफन्तले पठाइदिएको हुनसक्छ। म यसलाई प्ले गरेर हेर्नेछु। यो पनि पठाइदिनु भएको थियो, यो हेर्न सक्नुहुन्छ। त्यस्तै दोस्रो, यसलाई मैले लाइक गरेँ। त्यस्तै दोस्रो फन्नी क्लिप पनि पठाइदिनु भएको थियो, म त्यसलाई पनि देखाउनेछु।
हामी है अब दसैँमा वर्षमा एक दिन लुगा किन्ने थियो आमाबाउले होइन, त्यही लुगा हामी स्कुलमा पनि लाउँथ्यौँ, त्यही लुगा हामी कहीँ जाँदा पनि लाउँथ्यौँ है।
यो फन्नी क्लिपलाई डाउनलोड गर्न तपाईँलाई कसरी गर्ने भन्ने थाहा नभएको हुनसक्छ।
अब यो अहिलेको नानीहरूलाई हेर्नुहोस् त, दसैँमा पनि लुगा, जन्मिँदा पनि लुगा, स्कुलमा पनि लुगा।
म तपाईँलाई यो भिडियोमा बताउने छु कि हामी कसरी डाउनलोड गर्ने भन्ने कुरो। र मैले यहाँ मेसेन्जर क्लोज गरेँ अब, र म यहाँ ओपेरा मिनी खोल्नेछु। अब ओपेरा मिनी यहाँ फेसबुकको देख्न सक्नुहुन्छ, फेसबुकको बटन। यहाँ मैले फेसबुकमा क्लिक गर्नेछु। अब यहाँ म फेसबुक ओपन गर्नेछु र फेसबुक ओपन हुँदैछ। र म यहाँ म्यासेजमा जानेछु, किनभने त्यो म्यासेजमा पठाइदिनु भएको थियो मलाई, त्यही भएर म म्यासेजमै जानेछु। फेरि म म्यासेजमा क्लिक गर्नेछु। यहाँ म्यासेजमा कसले मलाई म्यासेज गरेको थियो भनेर यहाँ हेर्न सक्नुहुन्छ। यहाँ माथि टपमा छ मेरो दिदीको नाम, र मैले यहाँ म्यासेज नाममा क्लिक गरेँ म्यासेज गर्नको लागि अथवा म्यासेजभित्र जानको लागि मैले त्यहाँ नाममा गरेँ। र म यहाँ हेर्न सक्छु अलिक माथि माथि थियो, त्यही भएर म यहाँ सी ओल्ड म्यासेजमा क्लिक गरेर अलिकति माथि जानेछु। यो भिडियो हो र म यसलाई ओपन गर्नेछु। यहाँ हेर्नु, जब म यसलाई प्ले गर्न खोज्छु त्यति बेला डाउनलोडको अप्सन यहाँनिर आउँछ र यहाँ डाउनलोडको अप्सनमा क्लिक गरेर डाउनलोड गर्न सकिन्छ। र यो भिडियो अहिले डाउनलोड हुँदैछ। यहाँ म ओपेरा यहाँ दाहिने साइडको मुनि देख्न सक्नुहुन्छ, यहाँ डाउनलोड अप्सनमा पनि हेर्न सकिन्छ कि डाउनलोड कति हुँदैछ, डाउनलोड हुँदैछ र यो डाउनलोड भइसक्न आँटेको छ। यसरी तपाईँले पनि फेसबुकमा अथवा मेसेन्जरमा आएको भिडियोलाई ओपेरा मिनीको सहायताले डाउनलोड गरेर आफ्नो ग्यालरीमा राख्न सक्नुहुन्छ। यो डाउनलोड भयो र म यसलाई यहीँबाट ओपन गर्छु
हामी है अब दसैँमा वर्षमा एक दिन लुगा किन्ने थियो आमाबाउले होइन, त्यही लुगा हामी स्कुलमा पनि लाउँथ्यौँ। कस्तो देख्छ?
र म यसलाई ब्याक गरेर तपाईँलाई म ग्यालरीमा पनि सेभ भएको छ कि छैन म त्यहाँ पनि देखाउने छु। मैले यहाँ ग्यालरी ओपन गरेँ, यहाँनिर डाउनलोडमा हेर्न सक्नुहुन्छ अघिको भिडियो। म यसलाई ओपन गर्नेछु र प्ले गर्नेछु
ससुरा।
यसरी। र यो त भयो म्यासेजमा आएको भिडियो। र म तपाईँलाई अर्को कुरा नि भन्नेछु कि फेसबुकमा पोस्ट गरिएका विभिन्न भिडियोहरूलाई कसरी डाउनलोड गरेर ग्यालरीमा राख्ने। यहाँ म तपाईँलाई त्यसको लागि पनि हामीले ओपेरा मिनी नै ओपन गर्नुपर्ने हुन्छ। म यहाँ होममा जानेछु र यहाँ मेरो होममा कुनै पनि भिडियो अहिले अपलोड भएको छैन, त्यही भएर म यहाँ सर्च गर्नेछु केही लेखेर, ताकि कुनै ग्रुपमा पेजमा भिडियो पोस्ट भएको होस्, त्यो भिडियोलाई म डाउनलोड गरेर देखाउनेछु। म यहाँ नेपाली गीत भनेर सर्च गर्नेछु। यदि कुनै ग्रुपमा अथवा पेजमा पोस्ट भएको रहेछ भने त्यो भिडियो यहाँ देखिनेछ सर्च गर्दा। यहाँ हेर्न सक्नुहुन्छ यो एउटा गीत चाहिँ ग्रुपमा पोस्ट भएको रहेछ। यसलाई म प्ले गर्छु। प्ले गर्ने बित्तिकै यहाँ डाउनलोडको अप्सन छ र अघिको जस्तै गरी यो पनि डाउनलोड हुँदैछ। यहाँ म फेरि यो डाउनलोड हेर्नेछु। यहाँनिर डाउनलोड भइसक्यो। यसलाई म यहीँबाट प्ले गरेँ र फेरि म ब्याक गरेर तपाईँलाई ग्यालेरीबाट देखाउनेछु। यस्तो भिडियो तपाईँको फेसबुकमा पोस्ट होम बटनमा नि पोस्ट भएको हुन्छ, यसरी नै डाउनलोड गर्न सक्नुहुन्छ। तर मेरो तत्काल पोस्ट नभएको कारणले त्यसरी डाउनलोड गरेको हुँ। यहाँनिर ग्यालेरीमा डाउनलोडमा यी अघिको भिडियो पनि डाउनलोड भइसकेको छ। यसरी तपाईँले पनि यो ओपेरा मिनी एप्लिकेसनलाई इन्स्टल गरेर गुगल प्लेबाट इन्स्टल गरेर तपाईँले भिडियोहरू डाउनलोड गर्नको लागि युज गर्न सक्नुहुन्छ। यसको लिङ्क मैले डिस्क्रिप्सनमा दिएको छु। यदि यो भिडियो तपाईँलाई मन पर्यो भने लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् र हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। धन्यवाद।